हेलो एन्ड नमस्ते everyone, welcome back my new video। साथीहरू, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ म मेरो अपकमिङ कामहरू के के छन्, मैले चाहिँ अब युट्युबमा कस्तो खाले कामहरू सुरुवात गर्दैछु, कस्तो खाले कामको चाहिँ भिडियो बनाउँदैछु, त्यसको बारेमा चाहिँ मैले भिडियो बनाउन गइराखेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई पनि युट्युबमा कस्तो खाले चाहिँ कामहरू आउँदैछ, के आउँदैछ, दुईवटा काम आउँदैछ, पहिलो दोस्रो, म स्टेप बाई स्टेप भन्नेछु, त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युबमा चाहिँ दुईवटा कामहरू आउँदैछन्। अब नेपाली रिपोर्ट जुन मैले यहाँ राखिदिएको छु, नेपाली रिपोर्टबाट चाहिँ हाम्रो दुई ठाउँबाट काम हुँदैछ। एउटा युरोपमा, युरोपको पनि विशेष गरी माल्टामा, र माल्टाबाट चाहिँ डिएस राणाजीले भाँडा ह्यान्डल गर्दै हुनुहुन्छ भने नेपालबाट चाहिँ मैले ह्यान्डल गर्दैछु। म लगायत नेपालमा केही मेरा अरू पनि क्यामेराम्यानहरू राखेर नेपालबाट टोटल्ली मैले गर्दैछु। स्वतन्त्र पत्रकारिता भनेको के हो र पत्रकारको कामहरू के के हुन्, नितान्त कुनै पनि पार्टीको पछाडि नलाएर, कुनै पनि पार्टीगत कुरामा नगएर, विशेष गरी चाहिँ देश र समाजको हितको लागि, देश र समाजको दुःख, देश र समाजको पीडा के के छ त्यो मात्रै देखाएर त्यसको मात्रै रिपोर्टिङ, केवल देश र जनतामा मात्रै आधारित रहेर चाहिँ काम गर्नेछौँ। त्यसको लागि चाहिँ हामीले सुरुवात गर्दैछौँ नेपाली रिपोर्ट। नेपाली रिपोर्टको फेसबुक पेजको पनि म तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु र अर्को युट्युब च्यानलको पनि लिङ्क राखिदिन्छु। त्यसलाई पनि तपाईँहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, फलो गर्नुहोला। र तपाईँहरू जुनसुकै ठाउँमा हुनुहुन्छ, जुनसुकै ठाउँबाट भिडियोलाई हेर्दै हुनुहुन्छ, जुनसुकै ठाउँको मान्छे हुनुहुन्छ, तपाईँहरूलाई केही पर्यो, तपाईँहरूको सत्य तथ्य घटना कुनै पनि भाइरलको पछाडि चाहिँ म कहिले पनि लाग्दैन, यो चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु। तर नितान्त पत्रकारिता भनेको के हो, पत्रकारको काम कर्तव्य, यो मात्रै पालना गरेर मेन चाहिँ देशको दुःख, देश र जनताको सेवामा मात्रै समर्पित रहेर चाहिँ म काम गर्नेछु। त्यस्तो कुनै पनि घटनाहरू तपाईँको वरिपरि हुन्छ भने चाहिँ मलाई तल दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, डाइरेक्ट मलाई फोन गर्न सक्नुहुन्छ तपाईँहरूले। एउटा काम त्यो भयो। र यसको हाम्रो अर्को माल्टाबाट पनि चल्न लागिराखेको छ। नेपालबाट मैले चलाउँदैछु भने माल्टाबाट हाम्रो डिएस राणा सरले चलाउँदै हुनुहुन्छ। त्यहाँबाट माल्टा लगायत युरोपको सम्पूर्ण सहरहरूमा चाहिँ नेपाली रिपोर्ट अब सुरुवात भइसकेको छ। नेपालबाट मैले ह्यान्डल गर्दैछु, नेपालको जुनसुकै कुराहरूको पनि मैले निगरानी गर्दैछु, मैले ह्यान्डल गर्दैछु, मैले चलाउँदैछु। त्यही भएर तपाईँहरूलाई नेपालको जुनसुकै पनि घटनाक्रम त्यस्तो केही छ, अन्यायमा परेको र तपाईँहरूलाई बाहिर ल्याउन चाहेको कुराहरू कुनै पनि छ भने निर्धक्कसँग मलाई फोन गर्न सक्नुहुन्छ तल दिएको नम्बरमा। र पत्रकारको काम के हो, पत्रकारको कर्तव्य के हो, त्यसको लागि मात्रै नै मैले काम गर्नेछु, अरू केही कुराको पनि मैले काम गर्ने छैन। जस्तै कुनै मान्छे भाइरल भयो, त्यो भाइरलको पछाडि लागेर यता त्यता गरेर मलाई कुनै पनि टिआरपीको पछाडि कुद्ने छैन, जस्ट देश र जनताको लागि। पहिलो यो भयो। र अर्को दोस्रो, मेरो अहिले जुन च्यानलमा चाहिँ तपाईँले यो भिडियो हेर्नु भएको छ जलन अधिकारी, त्यसबाट चाहिँ मैले तपाईँहरूलाई पहिले पनि भनेको थिएँ, मैले गरेको थिएँ, मेरो युट्युब च्यानलबाट चाहिँ तपाईँहरूले कस्तो खाले भिडियो हेर्न चाहनुहुन्छ भनेर त्यहाँ कमेन्टहरू पनि राम्रै आएको थियो होइन। त्यसमा त्यो भोटको लागि पनि मलाई लगभग 60% चाहिँ ट्राभल भिडियोको कुराहरू आएको थियो। ट्राभल भिडियोहरू म नेपालको जुनसुकै नयाँ ठाउँमा जान्छु, एकदम खत्रै कन्टेन्टहरू बनाउँछु, खत्रै कन्टेन्टहरूको चाहिँ ट्राभल भिडियोहरू म हाल्छु, ट्राभल भ्लगहरू होइन, जहाँ चाहिँ तपाईँहरूले मेरो भिडियो हेरेर तपाईँहरू त्यो ठाउँको लागि अन्जान हुनुहुन्छ भने मेरो भिडियो हेरेर तपाईँहरू त्यहाँ पुग्न सक्नुहुन्छ। त्यहाँ जाने बाटो, कस्ट कति लाग्छ, कति खर्च आउँछ, के आउँछ, बस्ने वातावरण कस्तो छ, के के चुनौतीहरू छन्, कस्ता कठिनाइहरू छन्, यो टोटल्ली नै जानकारी दिएर चाहिँ मैले बनाउँदैछु। र अर्को यही च्यानलबाट च्यालेन्जिङ भिडियो, तपाईँहरूले पछिल्लो समय बाहिरको मिस्टर बिस्टहरूको भिडियो त हेरिरहनु नै भएको छ, तर र इन्डियामा पनि कुनै कुनै च्यानलहरू चाहिँ त्यसरी सुरु भएको छ, तर नेपाली ल्याङ्ग्वेजमा चाहिँ यो च्यानलहरू कुनै पनि छैन क्या। त्यही भएर त्यस्तै खालको च्यालेन्जिङ भिडियोहरू त्यो लेभलको त दिन नसकौँला, सुरुवात हो, उनीहरूले त अरबौँ खर्च गरेको हुन्छन् एउटै भिडियोलाई होइन, करोडौँ अरबौँ खर्च गरेको हुन्छन्, त्यो लेभलको नसकौँला। तर सुरुवातमा चाहिँ मलाई कुनै च्यालेन्जिङ कुराहरू चाहिँ तल कमेन्टमा कमेन्ट गर्नुहोला, कुनै च्यालेन्जिङ डेरहरू दिनुहोला। जस्तै 24 आवर कुनै ठाउँमा बिताउनु पर्यो, जस्तै 24 आवर कुनै पहाडमा बिताउने हो कि कुनै रुखमुनि बिताउने हो कि कुनै गाडीभित्र बिताउने हो कि, कमेन्ट गर्नुहोला। तपाईँहरूले जे कमेन्ट गर्नुहुन्छ म त्यसकै चाहिँ बनाउँछु क्या। तपाईँहरूले मलाई च्यालेन्जिङ भिडियोहरू चाहिँ तैँले यो गर, यो काम पुरा गर होइन, अब कुनै ठाउँमा हिँडेर कति किलोमिटर पार गर्न पर्ने हो होइन, अनि नखाइकन खाएर कतिजना ग्रुपमा कहाँ बिताउन पर्ने हो, यस्तै यस्तै च्यालेन्जिङ भिडियोहरूको चाहिँ तल कमेन्टमा कमेन्ट गर्नुहोला, म यो पनि पुरा गर्छु। र मेरो यस च्यानलबाट दुईवटा भिडियोहरू आउँदैछन्, दुई थरीका कन्टेन्ट। एउटा ट्राभल ब्लग, जहाँ नितान्त तपाईँहरूलाई मैले भनि नै सकेँ अहिले भर्खरै, जान लागेको ठाउँहरू, पुग्न लागेको ठाउँहरू तपाईँहरूलाई थाहा छैन, त्यसको बारेमा पनि म हरेक नेपालको जुनसुकै ठाउँको पनि गएर म यहाँबाट निस्केदेखिको अन्तिमसम्म कति कस्ट लाग्छ, कति के लाग्छ, कति दिनको ट्राभल हुन्छ, कति के हुन्छ, बाटोमा आउने चुनौतीहरू के के छन्, त्यसको बारेमा म एकदम सरल तरिकाले, एकदम बुझ्ने तरिकाले एकदम राम्रो भिडियो बनाउँदैछु।
र त्यसको लागि तपाईँहरूलाई अर्को कुरा पनि जानकारी गराइदिउँ, मेरो गोप्रो हिरो 12 ब्ल्याक आउँदैछ है। र अबको मेरो भिडियोहरू चाहिँ ट्राभलको भिडियोहरू चाहिँ गोप्रो हिरो 12 ब्ल्याकले नै बढी खिच्छ। र एउटा कुरो कमेन्टमा कमेन्ट पनि गर्नु होला, को गोप्रोको विशेषज्ञ हुनुहुन्छ, गोप्रोहरू कसैले युज गरिरहनु भएको छ। मलाई चाहिँ दुईवटा अप्सन छ, DJI Action 4 camera र गोप्रो हिरो 12 ब्ल्याक। त्यो दुइटामा चाहिँ कुन कन्फ्युजन भइरहेको छु म पनि अलिकति, मलाई पनि त्यस्तो गोप्रोको बारेमा चाहिँ नलेज छैन। हिरो 12 ब्ल्याक भन्दा नि DJI Action 4 चाहिँ खत्रै छ होइन, अब भिडियो चाहिँ खत्रै क्वालिटीको खिच्छ भन्ने सुनेको छु। DJI एउटा ब्रान्ड नै हो गोप्रो भन्दा पनि होइन। र DJI को नेपालमा चाहिँ खासै त्यस्तो रिभ्यू मैले पाउन सकेको छैन। DJI नेपालमा युज त्यति गर्नु भएको छैन कि कसैले के छ, त्यसको लागि चाहिँ मलाई पनि थाहा छैन। कमेन्टमा कमेन्ट गरिदिनु होला यदि कसैले युज गर्नु भएको छ भने। तर मैले बाहिरतिरको रिभ्यूहरू हेर्दाखेरि इन्डियातिर र बाहिरतिर चाहिँ गोप्रोले भन्दा DJI Action 4 चाहिँ मलाई खत्रै लाग्यो क्या, त्यसको क्वालिटीहरू अनि त्यसको त्यो स्टेबलाइजरहरू, त्यो भिडियो खिच्दाखेरि कुनै पनि स्टेबलाइजरहरू नआउने, त्यो चाहिँ मलाई खत्रै लागेको छ होइन। त्यही भएर म कुन किन्ने कन्फ्युजनमा छु। र मेरो अहिलेसम्मको उसमा चाहिँ 90% चाहिँ मेरो DJI Action 4 नै छ, त्यसपछि बाँकी रहेको 10% चाहिँ गोप्रो हिरो 12 ब्ल्याक हुनसक्छ। जुन भए पनि एउटा क्यामेरा हुन्छ, खत्रै हुन्छ होइन त्यो दुइटामा। र ट्राभलको भ्लगहरूमा दामी दामी, उस्तै परे म ड्रोन सटहरू पनि दामी दामी हाल्ने गर्छु होइन। त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले नै मलाई भिडियो बनाउनलाई अलिकति मोटिभेट हुन्छ। र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। र त्यस्तै च्यालेन्जिङ डेयरहरू पनि मलाई दिनुहोला, कुनै पनि ठाउँमा गएर तैँले यो च्यालेन्ज चाहिँ पुरा गर, तँलाई यो च्यालेन्ज चाहिँ पुरा गर्न पर्यो भन्ने कुराहरू चाहिँ तपाईँहरूले कमेन्टमा भनिदिनु भयो भने चाहिँ मलाई एकदम सजिलो हुन्छ। मेरो अडियन्सहरूले पनि मेरो भिडियो, मेरो अडियन्सको चाहिँ जुन मनमा आएको चाहिँ उहाँहरूको इच्छा अनुसार चाहिँ मैले भिडियो बनाउन पाउँछु। त्यही भएर भिडियोलाई तपाईँहरूले मलाई कमेन्टमा कमेन्ट गर्नुहोला र सपोर्ट गरिदिनु होला। र त्यस्तै नेपाली रिपोर्ट जुन न्युजको च्यानल हो, न्युजको च्यानललाई पनि तपाईँहरूले लाइक गर्नुहोला, फलो गर्नुहोला र युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र मेरो पनि जलन अधिकारी फेसबुक पेज लगायत जलन अधिकारी फेसबुक प्रोफाइल र जलन अधिकारी युट्युब च्यानललाई पनि माया गरिदिनु होला। र साथीहरू आजको भिडियो यति नै थियो। जे हुन्छ राम्रो हुन्छ होइन, खत्रै काम गरिन्छ अब युट्युबमा होइन। त्यो यताउति गरेर त्यो नर्मल्ली जुन पाए त्यही भिडियो हालिन्न, जे आउँछ बबालै आउँछ। बरु हप्तामा एउटा भिडियो आउँछ, 15 दिनमा एउटा भिडियो आउँछ, महिनामा दुईवटा भिडियो आउँछ, तर जे आउँछ एकदम दमदारै भिडियोहरू आउँछ। ल हस् त साथीहरू, आजको भिडियो यति नै थियो। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much, love you guys.